जय गुरुदेव। कुरा दुई प्रकारको हुन्छ, एउटा सानो र अर्को ठुलो। ठुल्ठुलो कुराहरूको आधार पनि सानै कुरा हुन्छ। भन्नुको मतलब ठुल्ठुलो कुराहरू पनि सानै कुरामा अडेको हुन्छ। त्यसै भएर आजदेखि सानो कुरा गर्ने, सानो कुरा सुन्ने, सानो कुरा बुझ्ने र आफ्नो ठुलो जीवनलाई, सम्पूर्ण जीवनलाई नै खुसी आनन्दले भरपुर बनाउने। जय गुरुदेव। स्वागत छ सानो कुरामा। हुन त माले अब धेरै कुरा भनिसक्नु भएको छ, त्यो श्रृङ्खलामा म धेरै ठुल्ठुलो कुराहरू त गर्दिनँ, त्यही भएर अलिकति मैले भनेको सानो कुरा नै गर्ने भएको हुनाले अब कोसिस यो रहन्छ कि हर दिन सानसानो कुराहरू सकेसम्म बेलुका यसो हुन्छ नि, घरमा बसी बिहालो गरेर घरको सबै परिवारहरू छलफल गर्ने टाइममा हामी बसेर सानसानो कुराहरू गर्ने है त। यो सानो कुरो किन भनेको भन्दाखेरि सानो कुरोको महत्त्व असाध्यै हुन्छ। हामी उदाहरणको लागि हेरौँ न, आँखाको नानी यो कति सानो छ। जब यति सानो आँखाको नानीले यत्रो शरीरलाई सञ्चालन गरिराखेको छ। आँखाको नानी भएन भने संसार अँध्यारो हुन्छ। अर्को उदाहरण हेरौँ, औषधि। यति सानो औषधि, एउटा सानो औषधिको गोलीले कत्रो कत्रो रोगहरू निको बनाइराखेको छ। अब त्यो सानो औषधि भनेर हामीले हेला गऱ्यौँ भनेदेखि त हामी त ठुल्ठुलो रोगले सिद्धिन्छौँ। त्यस्तै गरी सानसानो किला काँटाहरू हाम्रो घरभरि यत्रतत्र छरिएका छन्, त्यो छरिएको किलाहरू हामीलाई वास्ता हुँदैन, तर त्यही किलाहरू गएर ढोकाको कब्जामा बसेपछि कत्रो कत्रो ठुल्ठुलो ढोकाहरूलाई पनि, हातले छिर्ने ढोकालाई पनि त्यसले अडाएको हुन्छ। ढोका त कति ठुलो हुन्छ, एउटा सानो किला निकालिदियो भने, एउटा कब्जा निकालिदियो भने त्यो ढोका गर्ल्याम्मै लड्छ। तर त्योतिर पनि हामीले कहिले पनि ध्यान दिएको हुँदैनौँ। हामीलाई लाग्छ कि ढोका ठुलो, यो आफै अडिराखेको छ, होइन त? त्यसै भएर अर्को एउटा सानो उदाहरण हेरौँ हामी, तालचा। कत्रो कत्रो घर बनाएको हुन्छन्, कति कति अब महत्त्वपूर्ण सामानहरू राखेको हुन्छ, सबै चिजलाई अडाउने के हुन्छ भन्दा यत्रो एउटा सानो तालचा, होइन? तर त्यो तालचामा हामीले कहिले पनि ध्यान दिएको हुँदैन। हामी ठुल्ठुलो घर मात्रै हेर्छौँ, ठुल्ठुलो ढोका मात्रै हेर्छौँ, तर त्यो तालचाको मजबुतीतिर हामी कहिले पनि जाँदैनौँ। त्यस्तै गरी हाम्रो जीवनमा पनि साना साना कुराहरूको ठुलो महत्त्व छ। तर हाम्रो जीवनमा हामीले के गर्छौँ भन्दाखेरि यो ठुल्ठुलो कुराहरूको पछाडि भाग्दा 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 सानसानो कुराहरूलाई हामी वास्तै गर्दैनौँ, सानसानो कुराहरूलाई हामी इग्नोर गरिदिन्छौँ। अब मान्छेले पनि कस्तो गर्यो, मङ्गल ग्रहमा कसरी पुग्ने भनेर मङ्गल ग्रहमा यान पठायो। विभिन्न देशहरूले मङ्गल ग्रहमा पनि यानहरू पठाएर मङ्गल ग्रहको सबै डाटाहरू सङ्कलन गरेर ल्यायो। दुनियाँभरिमा के के छ भनेर कत्रो कत्रो ठुल्ठुलो कुराहरू सारा चिज गर्यो। तर अहिले दुःख पाउने बेलामा कत्रो कुराले दुःख पायो। जब यत्रो भाइरस, त्यो पनि आँखाले पनि नदेखिने भाइरसले गर्दाखेरि सबैजना अहिले यो घरभित्र बन्द भएर बस्नु परेको छ। कस्तो विडम्बना होला। त्यसैले मान्छेको सारा शक्ति केमा लाग्यो भन्दाखेरि ठुल्ठुलो कुरो पाउन लाग्यो, ठुल्ठुलो एचिभमेन्ट गर्नुको लागि लाग्यो, ठुल्ठुलो कुराहरू आविष्कार गर्नुको लागि लाग्यो। तर सानो सानो कुराले यति धेरै दुःख दिँदो रहेछ भन्ने कुरा मान्छेले महसुसै गर्न सकेन, जुन कुरा चाहिँ अहिले प्रकृतिले, परमात्माले महसुस गराइराखेको छ, होइन त? त्यही एउटा सानो भाइरसले गर्दाखेरि हामी घरभित्र बस्नु पर्यो। यो सबै कुरा भन्नुको पछाडिमा एउटा सानो कथा सुनाउँछु। यो कथा भन्दा पनि एउटा वास्तविकता हो। एउटा परिवार थियो, त्यो परिवारमा अब आफ्नो छोराछोरीहरू जन्माएर हुर्काएर मान्छेले पढाइ लेखाइ गर्ने सबैको हाम्रो उद्देश्य चाहना त्यही नै हुन्छ। त्यही अनुसारले छोरालाई पढाइ लेखाइ गर्दाखेरि ऊ अब एसईई भनौँ अथवा एसएलसी ऊ पास भयो। पास भएपछि अब त्यो बच्चालाई लगेर कलेजमा भर्ना गर्नुपर्ने भयो। कलेजमा भर्ना गर्नलाई त्यसै लगेर जुन पाए त्यही कलेजमा हाल्नु भएन। बाउलाई साह्रै पिर लाग्यो। अब आमा भनौँ उसको श्रीमतीले पनि करकर गरेर लौ न राम्रो कलेज छानिदिनु पऱ्यो, राम्रो कलेज हेरिदिनु पऱ्यो। अनि उसले अब रिसर्च गर्न सुरु गर्यो, कुन कलेज राम्रो हुन्छ, कुन कलेजमा चाहिँ बच्चा पढाउने भनेर सारा आफ्ना इष्टमित्र, आफन्त, मामा, काका, भतिजा सबलाई सोध्यो। सबलाई सोद्धाखेरि सबैले एउटा कलेजको नाम सिफारिस गरिदिए। कुनै एउटा कलेज भनौँ, मानिलिउँ अब एबिसी कलेज, एउटा कलेजको नाम सिफारिस गरिदिए। ल अब त्यो कलेजमा बच्चा भर्ना गर्ने निर्णय गरेर बाउ छोरा गए। कलेजमा भर्ना हुनलाई जाँदै थिए। जाँदा जाँदै कलेजको गेटमा पुग्ने बेलामा एकजना उसको पुरानो मित्र भेट भयो। मित्रले सोध्यो, कहाँ जान लाग्यो मित्र छोरालाई लिएर? छोरा त ठुलो भइसकेछ। उसले जवाब दियो, अब ठुलो मात्रै होइन, अब यो त एसईई पनि पास गरेर अब त कलेज पढ्ने बेला भइसक्यो, त्यही भएर मैले त बच्चालाई कलेज भर्ना गर्न ल्याएको। ए हो र, अब कस्तो राम्रो कुरा, कुन कलेज भर्ना गर्ने विचार गरिरहेको छ? मैले त यही, यो सबैले यही कलेजलाई सिफारिस गरेँ, त्यही भएर म त यही कलेजमा भर्ना गर्न आएको। अब मित्रले बडो अमिलो अनुहार लायो। अब हुन त भन्न त नहुने, अब यही कलेजको गेट अगाडि आएर यही कलेजको के कुरा गर्नु, तर म अरूलाई भए त भन्दैन थिएँ, तर हेर तिमीलाई भएर मैले भनेको, यो कलेजमा चाहिँ बच्चा नपढाऊ। अब मान्नु नमान्नु तिम्रो कुरा है, मेरो सल्लाह यदि तिमी सुन्छौ भने यो कलेजमा बिल्कुल बच्चा नपढाऊ, बरु जहाँसुकै पढाऊ अन्त, तर यहाँ हुँदैन क्या। म भुक्तभोगी छु। मेरो मामाको छोरालाई यहाँ पढाएको थियो, कस्तो भएर निस्क्यो त्यो। ओहो, मलाई त अबेला भएछ, म जान्छु है, तिमी आफ्नो विचार गर है, त्यसो भनेर ऊ हिँड्यो। अब बाउ छोरा मुखामुख गर्न थाले। अब हेर कलेजको गेटमा छन् उनीहरू, अब भित्र जाने कि नजाने बडो दुविधा भयो। अनि डिसाइड गर्न नसकेपछि दुवैजना मिलेर के भन्यो भने घर फर्क्यौँ, घरमा गएर फेरि सोचौँला। अनि दुवैजना घर फर्के। अब बेलुका फेरि घरमा परिवार सबै जम्मा भएर सोच्न थाले। बाउ चाहिँले भन्यो, होइन त्यो मान्छे त विश्वासिलै मान्छे हो है, त्यसले त्यस्तो गलत कुरा त पक्कै गर्दैन, र उसले कहिले पनि, मेरो बच्चैदेखि साथी हो, कहिले पनि हाम्रो नराम्रो चाहिँ सोचेर गर्दैन। उसले भनेपछि त्यो कलेजमा केही न केही कमी चाहिँ छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ है भनेपछि सबैजना मिलेर के भयो, अब त्यो कलेज त्यो बच्चालाई नपढाउने भए। त्यसपछि अर्को कलेज खोज्दै गए, अर्को कलेज खोज्दै गए, अर्कोमा गयो, अर्कोले पनि त्यस्तै भनिदिने, अर्कोमा गयो, अर्कोले पनि त्यस्तै भनिदिने, गर्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यो बच्चा एउटा यस्तो कलेजमा पढ्यो जुन कलेजमा उनीहरूले कहिले पढाउन चाहेकै थिएनन्, जुन कलेज सामान्य भाषामा भन्दा त्यो कलेज राम्रो थिएन। त्यसपछि के भयो भन्दा त्यो बच्चाको परिणाम राम्रो आएन। हो, यो अवस्था हामी सबैको हुन्छ। यो कथाले अथवा यो घटनाले के भन्न खोजेको भन्दाखेरि त्यो मान्छेलाई 79जनाले त्यो कलेज पढाउनु पर्छ, त्यो कलेज राम्रो छ भनेर सिफारिस गरेका थिए। तर पढाउन जाने बेलामा, त्यो कलेजमा भर्ना गर्न जाने बेला जम्मा एकजना साथीले आएर भनेको भरमा उसको डिसिजन के भयो भन्दाखेरि त्यो कलेज पढाउनु हुँदैन भन्ने डिसिजन गरेर बच्चालाई त्यो कलेजमा उसले हालेन। भनेपछि हाम्रो जीवनमा 79% पोजिटिभ भए पनि 1% जुन छ त्यो 1% नेगेटिभिटीले हामीलाई ड्राइभ गरिराखेको छ, हो कि होइन? यो हाम्रो हरेक केसमा हुन्छ। यो खालि एउटा स्कुलको मैले उदाहरण मात्रै दिएको। जस्तो डक्टर जचाउन जानु पऱ्यो भने हामी सोचौँ न, डक्टर जचाउन जानु पऱ्यो भने सबैले एउटा डक्टर भन्छ नि जाने बेलामा, ए त्यो डक्टर त कामै नलागिन्छ भन्यो भने त्यो मान्छे त्यो डक्टरकोमा जाँदैन। कस्तो हो के हो आफूले रिसर्च गर्ने पनि होइन, आफूले हेर्ने पनि होइन, त्यो अनुभव पनि छैन, तर अर्काले भनिदिएको भरमा हामी हुन्छ। र त्यो भनिदिने पनि पोजिटिभ भन्यो भने हामी सुन्दैनौँ, नेगेटिभ भन्यो भने हामी पहिलो नेगेटिभै सुन्छौँ, किनभने हामी नेगेटिभ थिङ्कर हौँ। यो किन भयो भन्दाखेरि कसैको पनि दोष छैन यसमा, यो हाम्रो सिस्टम नै त्यस्तै छ, समाज नै त्यस्तै छ। समाजमा के छ भन्दाखेरि हामीले थाहा पाएदेखि नै, हामीले सुनेदेखि नै, हामीले जानेदेखि नै, अथवा बच्चाको हामी याद गरौँ त बच्चामा हामीले सबभन्दा पहिला याद गरेको शब्द के हो थाहा छ? बडो इन्ट्रेस्टिङ शब्द छ, नगर। अङ्ग्रेजीमा भन्नुपर्दा एनओ नो। यो नगर र एनओ नो सुनेर हामी हुर्केका हौँ। अहिलेका बच्चाहरू त सबै अब एनओ नोमै गए, नगर त सुन्दैनन् होला, तर हाम्रो जेनेरेसनसम्मले चाहिँ नगर नै सुनेको हो। यसो नगर, यता नजाऊ, यो नखाऊ, त्यो नगर। अब जन्मेदेखि नै नगर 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 सुन्दै आएको मान्छेले अब एकैचोटि गर यस भनेर कसरी पोजिटिभिटीमा हामीले टर्न गर्ने? बडा गाह्रो छ नि त, अप्ठ्यारो छ नि, होइन? त्यसो भए हामीले सोच्दाखेरि पनि पहिला नकारबाटै सोध्छौँ, हामी स्वीकारबाट कहिले पनि सोच्दैनौँ। यो खेल जम्मै एउटा नको छ क्या।
यो नलाई एउटा झिक्दिने हो भने गर मात्रै हुन्थ्यो। तर के भयो भन्दाखेरि अब बच्चैदेखि नै हामीलाई न समेत हालिदियो, गरको अगाडि न समेत हालिदिएको हुनाले नगरमा हामी गयौँ। त्यसैले हामी जे पनि नेगेटिभिटी सोच्छौँ। अब कतिपय मान्छेहरू त बोल्दाखेरि नै के भन्दाखेरि सुरुमै नकारात्मकबाट सुरु गर्छन्। जस्तो होइन आज यो भिडियो बनाउन थालेको, अब होइनबाट सुरु भयो, हो आज म यो भिडियो बनाउन थालेको भनेर कसैले पनि भन्दैन। अथवा होइन भात खाएको हो भनेर सोध्छौँ हामी, होइन यसो गरेको हो भनेर सोध्छौँ। यो होइन भन्ने एउटा थेगो नै भइसक्यो। त्यो हेर्दा त थेगो हो केही पनि होइन, तर त्यो होइनले हाम्रो नेगेटिभिटीलाई प्रस्ट्याउँछ क्या। हामी कति नेगेटिभ थिङ्कर हौँ, हामी कति नकारात्मक सोच्छौँ भन्ने कुरा शब्दको सुरु नै हामी होइनबाट गर्छौँ। हामी सोच्ने सुरु नै नकारात्मकबाट गर्छौँ। कुनै पनि चिज गर्नु पर्यो भने, एउटा जग्गा किन्नु पर्यो भने ल यो जग्गामा मुद्दा पर्यो भने पहिले सोच आउँछ मुद्दा पर्यो भने। एउटा गाडी किन्नु पर्यो भने ल यो गाडी चाहिँ यस्तो पुरानो पर्यो भने, अथवा यो गाडी एक्सिडेन्ट भयो भने, अब जे कुरा पनि हामी नेगेटिभबाटै सुरु गर्छौँ। किनभने हामी हाम्रो गरको अगाडि के हालिदिएको छ, न हालिदिएको छ। त्यसैले यो भिडियोको उद्देश्य अथवा यो यसरी आएर एउटा छलफल गर्ने, बसी बिहालो गर्नुको उद्देश्य के हो भन्दाखेरि हाम्रो जिन्दगीबाट पनि त्यो न भन्ने जुन छ नि त्यसलाई हामी हटाइदिने भन्ने एउटा प्रयास, एउटा प्रयत्न मात्रै हो। हटाउनु त्यति सजिलो चाहिँ छैन, तर असम्भव पनि छैन। त्यसै भएर एउटा सानो कुरा हो, कुरा त एकदमै सानो हो। किन भन्दाखेरि यो न अथवा यो नकारात्मकता, यो सोच यति शक्तिशाली छ, यति शक्तिशाली छ कि यसको शक्तिको त वर्णन गरेर साध्यै छैन। हामीले हाम्रो जीवनमा यसो केलाएर हेऱ्यौँ भने थाहा हुन्छ कि यो नले हामीलाई कति प्रभाव पारेको छ, यो नकारात्मक सोचले हाम्रो जीवनलाई कति ड्राइभ गरेको छ, अगाडि बढाएको छ भन्ने कुरा यो एउटा होमवर्कको रूपमा म सबैलाई छोड्छु। सबैले होमवर्क गर्ने है त, हाम्रो जीवनमा नकारात्मकताले कति प्रभाव पारेको रहेछ। अब अहिले त के छ, लकडाउन छ, आनन्दले बस्ने, सोच्ने कि यो नले मेरो जीवनमा कति प्रभाव पारेको छ भनेर हेर्ने। बाँकी चाहिँ अब यो नलाई कसरी अथवा यो नोलाई कसरी यसमा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ हामी आगामी भिडियोहरूमा पनि फेरि चर्चा गर्छौँ। राम्रोसँग बस्ने, यो नलाई हटाउनलाई परमात्माले, गुरुदेवले सबैलाई शक्ति दिनुहोस्। बाँकी कुरा अर्को भेटमा है त। जय गुरुदेव।